कहिले चाहिँ बर्खा लाग्यो भनेर काम रोकिन्छ, कहिले चाहिँ अत्याधिक चिसो भयो भनेर चाहिँ काम रोकिन्छ। यो मुख्यतः यो ब्रिजको स्ट्रक्चरहरूको काम त अवश्य गर्न नै सकिन्छ, तैपनि यहाँ चाहिँ खासै गरेको हामी देख्दैनौँ र यो भने दुःख लाग्दो कुरा हो। र भविष्यमा यो ग्वार्को ओभरपासको काम के कसरी अघि बढ्दछ हामी देश नेपाल च्यानलमा भने अवश्य समय अनुकूल अपडेट त गरि नै हाल्नेछौँ। तर अहिलेका लागि भने हामी बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।